क्लियर छ कि छैन कमेन्ट गर्नुहोस् त। र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरूलाई मैले के रिक्वेस्ट गरेँ, यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नुहोला। र तपाईँहरू यहाँ स्क्रिनमा पनि देखिसक्नु भएको छ गण्डकी प्रदेशको पाँचौं तहको नयाँ कक्षा सुरु है। आज चाहिँ भर्खरै गण्डकी प्रदेशको नयाँ विज्ञापन भइसकेको छ साथीहरू, जसमध्ये हो पाँचौं तहको आज चाहिँ भर्खरै मङ्सिर 12 गते विज्ञापन गराइसकेको छ। हो त्यही विज्ञापनलाई मध्यनजर गर्दै आज त्यो विज्ञापन सम्बन्धी र पाठ्यक्रम सम्बन्धी छलफल सेसनमा it means Gandaki प्रदेशको पाँचौं तहको कोर्स डिस्कसनदेखि लिएर कसरी पढ्ने, पम्पाज एजुकेसनमा के के कुराहरू हुन्छ, यहाँ एडमिसन गराइसकेपछि के के सेवा सुविधाहरू पाउनुहुनेछ, त्यो सबै कुराको बारेमा आजको कक्षामा हामी छलफल गर्नेछौँ। ल यहाँ स्क्रिनमा तपाईँहरूले देखि पनि सक्नु भएको छ गण्डकी प्रदेश पाँचौं तहको नयाँ कक्षा सुरुको बारेमा। अब यहाँ हेर्नुहोस्, हामीसँग फिजिकल र अनलाइन दुईटै कक्षामा जोडिन चाहनुहुने साथीहरूलाई मैले के जानकारी गराएँ त, हामीसँग first of all teacher team हेर्नुहोस् है। टिचर टिममा प्रथम पत्रमा ईश्वर अधिकारी सर हुनुहुन्छ आइक्यू खण्डमा, जीके खण्डमा भीम राणा जिज्ञासु, मनोज शर्मा र म स्वयं दीपक कुमार शाह। त्यसैगरी दोस्रो र तेस्रो पत्रमा कमल प्रसाद भूषाल सर, महानराज ओली सर, नारायण प्रसाद खनाल सर र महेश कोली सर हुनुहुन्छ है। र तपाईहरूलाई अझै के जानकारी गराए त, पम्पाज एजुकेसनले योभन्दा अगाडि पनि गण्डकी प्रदेशको क्लासहरू गराइसकेको छ। योभन्दा अगाडि प्रिभियस इक्जाममा हाम्रो म्याक्सिमम साथीहरू उत्तीर्ण पनि भइसक्नु भएको छ, सफल पनि भइसक्नु भएको छ। अझै तपाईहरूलाई के जानकारी गराए त, अनलाइन क्लासमा यदि एडमिसन हुनुभयो भने तपाईँहरू daily live class, recorded video, PDF note र question answer practice session online मेथडबाटै हुन्छ। र फिजिकल क्लासमा जोइन हुनुभयो भने फिजिकल क्लासको साथीहरूलाई अनलाइन चाहिँ फ्री हुन्छ है, त्यो पनि जानकारी गराएँ। र यहाँ चाहिँ तपाईँहरू अझै के देख्न सक्नुहुनेछ त, पम्पाज एजुकेसनमा अब चाहिँ गण्डकी प्रदेशको पाठ्यक्रमको बारेमा भन्नुपर्दा तपाईँहरूको पाठ्यक्रम योजनालाई कति भागमा बाँडिएको छ त, दुई भागमा, भाग 1 र भाग 2। भाग 1 भनेको कति के हो त साथीहरू, लिखित परीक्षा, रिटन इक्जाम। अब लिखित परीक्षामा पनि के के छन् त, प्रथम चरण फर्स्ट स्टेज र दोस्रो चरण सेकेन्ड स्टेज। टोटल पूर्णाङ्क चाहिँ प्रथमको 100 हो र दोस्रो चरणको कति हो त 200। It means second र थर्ड पेपर गरी 200, इच पेपर भनेको 100 100 मार्क्सको है। अब अन्तिम चरण, यो सबै चरण पार गरिसकेपछि अनि मात्रै के त अन्तिम चरण फाइनल स्टेजमा सहभागी हुन पाउनुहुनेछ। अन्तिम चरण भनेको तपाईँहरूको इन्टरभ्यू, कम्प्युटर स्किल जस्ता कुराहरू है। अब यहाँ हेर्नुहोस्, प्रथम चरणमा के के छन् त साथीहरू, प्रथम चरणमा सामान्य ज्ञान, प्रथम पत्र सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण कति अङ्क भारको छन् त 100 अङ्क भारको, र उत्तीर्ण मार्क्स कति छन् त 45। यो हेर्नुहोस् है, यो भन्दा अगाडि उत्तीर्ण अङ्क भार कति थियो त, उत्तीर्ण अङ्क भार यो भन्दा अगाडि 40 थियो। अहिले चाहिँ जुन नियम सङ्घमा लागू भइसकेको छ नि, हो सेम त्यो प्रदेशमा पनि लागू गरिसकेको छ। ल साथीहरू यहाँ हेर्नुहोस् है, हो 50वटा क्वेसन सोध्छ, इच क्वेसन 2 अङ्क भारको र समय कति छन् त 45 मिनट। र अझै तपाईँहरूलाई अहिले मैले के जानकारी गराएँ त, नयाँ पाठ्यक्रम अनुसार, नयाँ सिलेबस अनुसार तपाईँहरूको फर्स्ट पेपरको मार्क्स अब सेकेन्ड र थर्ड it means main मूलमा जोडिने छैन है। फर्स्ट पेपर मात्रै स्क्रिनिङ फेज हो, त्यो पास भइसकेपछि अनि सेकेन्ड र थर्ड पेपर दिन पाउनुहुनेछ, तर फर्स्ट पेपरको मार्क्स सेकेन्ड र थर्डमा जोडिँदैन। टिचर टिम यहाँ हामीसँग टिचर टिम को को हुनुहुन्छ यहाँ हेर्नुहोस् है। टिचर टिम भने त आइक्यू खण्डमा ईश्वर अधिकारी सर, जीके खण्डमा भीम राणा जिज्ञासु सर, मनोज शर्मा सर, म स्वयं दीपक कुमार शाह। त्यसै गरी रिटर्नमा Kamal Bhusal sir, Mahan Raj Oli sir, Narayan Prasad Khanal sir, second र थर्ड पेपरमा महेश कोली सर हो।
अब चाहिँ यहाँ तपाईहरुले के बुझ्नु पर्यो त साथीहरु, पम्पाज एजुकेसनले गण्डकी प्रदेश चौथो पाँचौं मात्रै होइन, संघीय नायब सुब्बा, खरिदार, असै इन्सपेक्टर क्याडेट र अझै भन्नुपर्दा शिक्षक सेवा आयोगको कक्षाहरू विगत लामो समयदेखि चलाइरहेछ है। अब चाहिँ तपाईहरुको फर्स्ट पेपरको बारेमा भन्नुपर्दा मैले अघि नै भनिसके, 100 मार्क्सको सोध्छ, पासिङ मार्क्स कति छ त 45, र यो मात्रै पासिङको लागि, यो मात्रै स्क्रिनिङ फेज हो, यो पास भइसकेपछि अनि मात्रै लिखित परीक्षा दोस्रो चरणमा मूल परीक्षामा सहभागी हुन पाउनुहुनेछ है। मेन परीक्षा, मेन एक्जामिनेसनमा यो पास भइसकेपछि मात्र, तर यसको अङ्क चाहिँ अब चाहिँ मेन परीक्षामा जोडिँदैन है। जस्तै अहिले सङ्घमा जे नियम लागू भएको छ नि सेम प्रदेशमा पनि, यो हिजै तपाईहरू गण्डकी प्रदेशको वेबसाइटमा अपडेट पनि भइसकेको छ, हेर्नु होला। फर्स्ट पेपरको मार्क्स सेकेन्ड र थर्ड पेपरमा जोडिँदैन। अब कम्पिटिसन कतातिर हुने भयो त बढी चाहिँ सेकेन्ड र थर्ड पेपर, र फर्स्ट पेपरलाई पनि फर ग्रान्टेड लिनु भएन, किनभने फर्स्ट पेपरमा पासिङ मार्क्स अहिले कति गरिसकेको छ त 45। It means first paper पनि त्यतिकै इम्पोर्टेन्ट, सेकेन्ड र थर्ड पेपर त झनै इम्पोर्टेन्ट। हामीसँग प्रोपर टिम छ है, हामी टिममा विश्वास गर्छौँ, प्रोपर टिम छ। अब यहाँ हेर्नुहोस्, यहाँ तपाईँहरू यो नियम हेर्नुहोस्, यो नियम अलरेडी लिखित परीक्षाको प्रथम चरण, अरू नियमहरू तपाईहरुलाई त थाहा नै छ। लिखित परीक्षाको प्रथम चरण स्टेज 1 मा प्रारम्भिक परीक्षा, it means pre examination हुनेछ। यस प्रारम्भिक परीक्षालाई छनौट परीक्षा, स्क्रिनिङ टेस्टको रूपमा मात्र लिई यस परीक्षाको प्राप्त अङ्कलाई मूल परीक्षा अङ्कमा समावेश गरिने छैन। यो नोट गर्दा हुन्छ। र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नुहोला। यस परीक्षाको उत्तीर्ण पूर्णाङ्क 45 राखेको छ, 45, it means 45%, 45% है, 100मा 45, it means 22.5 तपाईहरुले 23वटा मिलाउनु नै पर्ने हुन्छ र अरू रङ गर्नु भएन है। तर पनि सेफ्टीको लागि मिनिमममा अब 30वटा मिलाउनु भयो भने भयो। ल 45 अङ्क हुनेछ। यो चाहिँ तपाईहरु यहाँ चाहिँ नियममै देखिसक्नु भएको छ। अब यसमा चाहिँ केही यताउति भन्नै मिल्दैन, अलरेडी जे छ त्यही हो है। अरू पनि मनमा केही जिज्ञासा केही जान्नुपर्ने छ भने भन्नुहोस् है। अब यो फर्स्ट पेपर यहाँ हेर्नुहोस्, यो फर्स्ट पेपर 30वटा क्वेसन जीकेबाट सोध्छ साथीहरू। तपाईँहरू मात्र जीके मात्रै पढेर पनि मिलाउन सक्नुहुनेछ। आइक्यूमा त पुग्दैन, आइक्यू किनभने 20वटा आइक्यू सबै र जीकेबाट 5-6वटा मिलाउनु भयो भने त्यसरी पनि तपाईँहरू पास गर्न सक्नुहुनेछ। तर यहाँ चाहिँ हामीले के बुझ्नु पर्यो त, यो जीके तपाईँहरू नायब सुब्बा यदि पढ्नु भएको छ नि, नायब सुब्बाको करिकुलम जस्तै हो क्या, सेम नायब सुब्बा जस्तै हो। यहाँ हेर्नुहोस्, एक नम्बरमा के छ भन्दा 1.1 मा ब्रह्माण्ड सम्बन्धित जानकारी, 1.2 मा विश्वको भूगोल, 1.3 मा नेपालको भूगोल, 1.4 मा विश्वको इतिहास, 1.5 मा नेपालको इतिहास, 1.6 मा नेपालको सामाजिक एवं सांस्कृतिक अवस्था, 1.7 मा नेपालको आर्थिक अवस्था, विकासका पूर्वाधारहरू, कृषि, उद्योग, व्यापार, पर्यटन, यातायात, सञ्चार, शिक्षा, स्वास्थ्यका कुराहरू। त्यसैगरी 1.8 मा विज्ञान प्रविधि र स्वास्थ्य, 1.9 मा पारिस्थितिक पद्धति र वातावरण, 1.10 मा के छ त अन्तर्राष्ट्रिय सम्बन्ध सङ्घ संस्था। हेर्नुहोस् त सबै हुबहु ए टु जेड नायब सुब्बाको करिकुलममा जे छ नि सेम त्यही हो क्या। नायब सुब्बा भनेको पाँचौँ त बुझ्दा हुन्छ है, सेम टु सेम छ। र 1.10.3 मा के छ त क्षेत्रीय संगठन, SAARC, BIMSTEC, ASEAN, European Union. अब यहाँ हेर्नुहोस् 1.11 मा के छ त राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्वका राजनीतिक, सामाजिक, आर्थिक गतिविधिहरू, करेन्ट एफेयर्स। समसामयिक भन्ने बित्तिकै करेन्ट एफेयर्सका कुराहरू हो। सबैभन्दा बढी अङ्क भार यहीँबाट, 5वटा क्वेसन त यहीँबाट आउँछ है। त्यही भएर करेन्ट एफेयर्सका क्वेसनहरू के कस्ता आउँछ त्यो हामी क्लासको क्रममा बुझ्ने नै छौँ। र करेन्ट एफेयर्समा फिक्स नै हुन्छ क्या, यति पढ्नु भयो भने यहीँबाट क्वेसन सोध्ने हो। एक दुईवटा बाहिरबाट आउन सक्छ जुन चाहिँ हतपति खोजेर पनि भेट्दैन, नभए म्याक्सिमम चाहिँ जे हाम्रो क्लासमा जे नोटमा हुन्छ त्यहीँबाट आउँछ करेन्ट एफेयर्स है। अब आइक्यू चाहिँ हाम्रो ईश्वर सरले तपाईँहरूलाई जानकारी गराउनुहुन्छ। आइक्यू चाहिँ कति छ त 40 अङ्कको, 40 अङ्कको 20वटा क्वेसन सोध्छ, each question 2, it means हरेक क्वेसनको अङ्क भार कति छ त 2। अब यहाँ चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो त साथीहरू, Multiple choice question, MCQ multiple choice question हो यो फर्स्ट पेपर। चारवटा अप्सन मध्ये कुनै एउटा अप्सन चुज गर्नुपर्ने हुन्छ र कुनै पनि क्वेसनको यदि रङ एन्सर दिनुभयो भने 20% मार्क्स के हुन्छ त डिडक्ट हुन्छ। It means 20% marks काटिन्छ है। यदि क्वेसन एटेन्ड गर्नु भएको छैन, छोड्नु भएको छ, काटिँदैन। यदि एटेन्ड गरेर गलत गर्नु भएको छ भने अनि मात्रै 20% काटिन्छ। नमस्कार, गुड इभिनिङ। के छ साथीहरू, साउन्ड क्लियर छ कि छैन? एकजना साथीले साउन्डमा प्रब्लम छ भन्नुभएको छ। साउन्डमा होइन, मेरो घाँटीमा एक्चुअलमा प्रब्लम छ। ल, अल गुड भन्नुभएको छ, तर पनि स्पष्ट नै छ है। अब चाहिँ यसरी तपाईँहरू बुझ्नुहोस्, जुन नियम सङ्घले लागू गरे गण्डकी प्रदेशले पनि त्यो नियम लागू गरिसके है। ल, अब चाहिँ यहाँ हामीले के बुझ्नु पर्यो त साथीहरू, सामान्य ज्ञान खण्डमा 1.1 भनेको ब्रह्माण्डबाट हेर्नुहोस् त एउटा क्वेसन, 1.2 भनेको विश्वको भूगोलबाट दुईवटा क्वेसन, 1.3 बाट कतिवटा क्वेसन छन् त चारवटा। अब यहाँ हामीले अझै के बुझ्नु पर्यो त लेभल 1 लेभल 2। यहाँ तपाईँहरूलाई सबै टपिकबाट कति कति, जस्तै 1.4 विश्वको इतिहासबाट एउटा क्वेसन हो, जुन जुन टपिकबाट बढी अङ्क भारको सोध्छ नि हो तिनीहरूलाई प्राथमिकतामा राख्नु पर्यो। जस्तै करेन्ट एफेयर्सबाट सबैभन्दा बढी सोध्छ है 5। अनि त्यसपछि हाम्रो नेपालको भूगोल भयो, आर्थिक वातावरण पारिस्थितिक पद्धति, यिनीहरूबाट क्वेसनहरू सोध्छ है, इतिहासबाट। अब तपाईँहरूले के बुझ्नु पर्यो त लेभल 1 18, लेभल 2 12, it means 30वटा क्वेसनमा 60% भनेको लेभल 1 हो। लेभल 1 भनेको कस्तो किसिमको क्वेसन त डाइरेक्ट क्वेसन, चारवटा अप्सन ABCD, दायाँ बायाँ केही हुँदैन, ABCD। जस्तै चोयु हिमालको उचाइ कति छन्, चारवटा अप्सन दिन्छ, ती चारवटा अप्सन मध्ये कुनै एउटा चुज गर्नुपर्ने हुन्छ है। सेम त्यसै गरी ल मनासलु हिमालको उचाइ कति छ, मनासलु भनेको गोर्खा, हामी सबैलाई थाहा छ गण्डकी प्रदेशमा, त्यहाँको हिमालहरू एकदम इम्पोर्टेन्ट हुन सक्छ हो। त्यस्तो चारवटा अप्सन हुन्छ, दायाँ बायाँ केही हुँदैन। लेभल 1 भनेको 60% हो, 60% भनेको 30वटामा 18वटा लेभल 1। लेभल 2 भनेको कस्तो किसिमको क्वेसन त साथीहरू, म्याच the following, जोडा मिलाउनुहोस् ABCD, यता पनि 1 2 3 4। अर्को लेभल 2 भनेको क्रम एरेन्ज गर्नुहोस्। अर्को लेभल 2 भनेको हामीले के बुझ्नु पर्यो त तलको भनाइ अध्ययन गर्नुहोस्, तीनवटा सही दिन्छ एउटा रङ, दिएको भनाइमा कुन गलत हो। त्यसै गरी क्रम एरेन्ज गर्नुहोस्मा क्षेत्रफलको आधारमा ठुलोदेखि सानोको सही क्रम, जनसङ्ख्याको आधारमा ठुलोदेखि सानोको सही क्रम, दौत्य सम्बन्धको आधारमा पहिलोदेखि अन्तिमको सही क्रम, उचाइको आधारमा अग्लोदेखि होचोको सही क्रम, गहिराइको आधारमा पहिलोदेखि मिन्स बढीदेखि कमको सही क्रम हो। यसरी चाहिँ क्रमहरू सोधिन सक्छ। पूर्वदेखि पश्चिमको सही क्रम, त्यो भनेको लेभल 2। भनाइ अध्ययन गर्नुहोस्, तलको कथन विचार गर्नुहोस्, यी सबै के हुन्छ लेभल 2। लेभल 2 भनेको 40% भनेको 12वटा, 30वटामा 12वटा लेभल 2, लेभल 1 18वटा क्वेसनहरू। क्वेसन कस्तो आउँछ त्यो पनि म भन्छु है। ल अब फर्स्ट यहाँ चाहिँ इङ्ग्लिसमा पनि त्यही सिलेबसलाई यहाँ राखिएको छ साथीहरू। र रिटर्न पेपर it means इक्जामको माध्यम नेपाली मात्रै या अङ्ग्रेजी मात्र या त दुईटै भाषामा लेख्न पाउनुहुनेछ है। बुझ्नुभयो नि? अझै केही सोध्नुपर्ने छ भने भन्नुहोस्, अझै केही सोध्नुपर्ने छ भने भन्नुहोस्। हाम्रो टिचर टिम अलरेडी मैले तपाईँहरूलाई देखाइसकेको छु र पम्पाज एजुकेसनमा भर्ना भइसकेपछि अलरेडी तपाईँहरू PDF note, recorded video एक लट अलरेडी सुरुमै अगाडि नै पाउनुहुनेछ र तपाईँहरू डेली लाइभ क्लास, ती लाइभ क्लासका अपडेटेड रिकर्डेड भिडियोहरू पनि पाउनुहुनेछ, बुझ्नुभयो नि? र अझै भन्नुपर्दा क्वेसन एन्सर प्र्याक्टिस पनि अनलाइनकै, जस्तै अनलाइन पढ्ने साथीहरू अनलाइनबाटै दिन पाउनुहुनेछ। र हाम्रो एप पनि छ, पम्पाज एजुकेसन भन्ने एप छ, त्यो एप पनि डाउनलोड गर्नुहोला। त्यो एपमा हामी आइडी पासकोड दिन्छौँ अनि मात्रै एक्सेस पाउनुहुनेछ। र अहिले चाहिँ सुरुमा विशेष छुटको पनि व्यवस्था छ। अब यो छुटको लागि चाहिँ तपाईँहरू यही लाइभमा बस्नुहोला, हाम्रो सरले तपाईँहरूलाई जानकारी गराउनुहुन्छ, नभए यो नम्बरमा तपाईँहरू सम्पर्क गर्नुहोला 9811332116। र अब विगतको वर्षमा सामान्य ज्ञानबाट कस्ता कस्ता किसिमको क्वेसनहरू सोधिएको थियो। जस्तै आज ओरिएन्टेसनमा म आयो, भोलि अर्को सर आउनुहुन्छ, पर्सि यसरी हाम्रो सबै टिम आउनुहुन्छ है। र विगतको वर्षमा क्वेसनहरू कसरी सोधिएको थियो त साथीहरू, यहाँ मैले एक दुईवटा क्वेसनहरू तपाईहरूलाई देखाउने प्रयास गरेँ। यहाँ हेर्नुहोस् त, सेकेन्ड र थर्ड पेपरको बारेमा नलेज नै छ। हो, यो लुम्बिनी भन्दैछु, गण्डकी पाँचौँमा सोधिएको प्रश्न हो। यहाँ चाहिँ एन्सर अलरेडी टिक लागेकै छ साथीहरू। यस्तो किसिमको प्रश्न सोध्छ भनेर मैले तपाईहरूलाई देखाउने एउटा प्रयास गरेँ। अन्नपूर्ण पदमार्गको सबैभन्दा अग्लो स्थान फोराङला पासाको उचाइ कति मिटर रहेको छ? हो, अन्नपूर्ण पदमार्गको सबैभन्दा अग्लो स्थानको उचाइ सोधेको छ, कति थियो त अप्सनमा? 5416 मिटर। त्यसै गरी अर्को क्वेसनमा सायद एन्सर छैन, हेर्नु होला है। ल, यसको सही एन्सर के हो तपाईँहरू भन्नुहोस् त। जोडा मिलाई सही उत्तर छान्नुहोस्। म नै राज्य हुँ, हो, यो भनेको लेभल 2 हो के। भ्रष्ट चर्चलाई नष्ट गरिदेऊ। अर्को के छ त, मानिस स्वतन्त्र जन्मिन्छ तर सर्वत्र साङ्लोले बाँधिन्छ। र अर्को चाहिँ के छ त, यदि रुसो नभएको भए फ्रान्स राज्य क्रान्ति नै हुने थिएन। अब यतातिर के छ त, रुसो, लुई 14, भोलेटियर, नेपोलियन बोनापार्ट। ल, यसको सही एन्सर के हो साथीहरू? हो, आइक्यू को इङ्ग्लिसमा आएको थियो भने ईश्वर सरले इङ्ग्लिस र नेपाली दुइटै मेथडबाट पढाउन सक्नुहुन्छ। उहाँ इङ्ग्लिस मेथडबाटै तपाईँहरूलाई पढाइदिनुहुन्छ है, टेन्सन नलिनु। ल, त्यो विज्ञापन अलरेडी हाम्रो पेजमा छ है। ल, यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस् त। Very good. ल, हो, यहाँ हेर्नुहोस् है, म नै राज्य हुँ भन्ने को हो त? लुई 14, लुई 14। त्यसै गरी भ्रष्ट चर्चलाई नष्ट गरिदेऊ भन्ने को हो त? यो भनाइ कसको हो त? भोलेटियर। मानिस स्वतन्त्र जन्मिन्छ तर सर्वत्र साङ्लोले बाँधिन्छ, यो भनाइ कसको हो त? रुसोको। यदि रुसो नभएको भए फ्रान्सको राज्य क्रान्ति नै हुने थिएन, नेपोलियन बोनापार्ट। ल, यहाँ दिएको अप्सन अनुसार क को के हो त? ई। क को ई कुनमा छ? सरी, क को आ, क को आ यसमा पनि छ, यसमा पनि छ है। त्यसै गरी ख को के छ त साथीहरू? ख को ई। अब ख को ई कुनमा छ? योमा। A is right answer. अब सेम त्यसै गरी नेक्स्ट क्वेसन के रहेको छ त? आसियानको एक मात्र भूपरिवेष्टित राष्ट्र कुन हो? Malaysia, Laos, Nepal, Singapore. आसियानको एक मात्र भूपरिवेष्टित राष्ट्र कुन हो? Malaysia, Laos, Nepal, Singapore. आसियानको एक मात्र भूपरिवेष्टित राष्ट्र कुन हो? ल, यो एकदम सजिलो हो साथीहरू। आसियानको एक मात्र भूपरिवेष्टित राष्ट्र कुन हो त? लाओस। लाओस। आसियानको एक मात्र ल्यान्डलक कन्ट्री कुन हो त? लाओस। एउटा मात्र। आसियान भनेको Association of South East Asian Nation, जसमा 10वटा सदस्य राष्ट्रहरू छन् हो, जसमध्ये एक मात्र भूपरिवेष्टित राष्ट्र आसियानमा कुन हो त? लाओस भन्ने देश। अर्को, यो सबै गण्डकी प्रदेशमा सोधिएको क्वेसन हो, यो भन्दा अगाडिको इक्जाममा सोधिसकेको क्वेसन हो साथीहरू। ल, अर्को चाहिँ समूह 1 र समूह 2 को जोडा मिलाई सही उत्तर छान्नुहोस्। ल, पर चक्रकाम भनेर एउटा छ, अनि त्यसै गरी परम भट्टारक छ, पशुपति पादुन गृहित, अर्को चाहिँ लिच्छवीको कुलकेतु। अब यतातिर अंशु वर्मा छ, अंशु वर्मा हुन्छ साथीहरू, अंशु वर्मा। त्यसै गरी अर्को चाहिँ शिवदेव प्रथम छ, अर्को चाहिँ नरेन्द्र देव छ, अर्को चाहिँ जयदेव द्वितीय छ। ल भन्नुहोस् त यसको सही जोडा कुन छ, कमेन्ट गर्नुहोस् त साथीहरू। ल अब बिस्तारै कोशी प्रदेशको पनि विज्ञापन हुन्छ, सेम त्यसै गरी तपाईहरूको लुम्बिनी प्रदेशको पनि, मधेस प्रदेशको पनि, अब बागमती प्रदेशको केही प्राविधिक समस्याले आउन सकेन, विज्ञापन आउँछ है केही दिनमै। आइक्यू ईश्वर अधिकारी सरले पढाउनुहुन्छ है, आइक्यू ईश्वर अधिकारी सरले पढाउनुहुन्छ। ल अब चाहिँ यहाँ तपाईहरुलाई यो परम भट्टारक अनि त्यसै गरी लिच्छवीको कुलकेतु अनि त्यसै गरी पशुपति पादनगृत भन्ने बित्तिकै अब हामीले के बुझ्नु पर्यो त साथीहरू, यसको सही एन्सर के हो त? जस्तै परम भट्टारक भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो त? नरेन्द्र देव। लिच्छवीको कुलकेतु भन्ने बित्तिकै शिवदेव प्रथम, यो उपाधि धारण गर्ने अंशु वर्मा, यो चाहिँ जयदेव द्वितीय। अब 1 को 4, 1 को 4 कहाँ छ? 1 को 4 यसमा छ र यसमा छ। त्यसरी बी को 3, बी को 3 कहाँ छ? बी को 3 यसमा, बी नै यसको सही एन्सर हुन्छ है, अरूमा छैन, त्यही भएर यसको सही एन्सर के हुन्छ त? बी। नभए यो जोडा अनुसार तपाईहरु आफै एरेन्ज गर्नु होला। नेक्स्ट क्वेसनमा गए, नेक्स्ट क्वेसन। ल पेन्दिया पर्व कुन जातिमा प्रचलित छ? यो भन्दा अगाडि गण्डकी प्रदेशमा सोधिएको क्वेसन हो। थारू, राउटे, छेत्री, मगर। पेन्दिया पर्व कुन जातिमा प्रचलित छ? पेन्दिया पर्व कुन जातिमा प्रचलित छ? थारू, राउटे, छेत्री, मगर। ल यसको सही एन्सर के हो साथीहरू? एप चाहिँ हाम्रो प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुनेछ र हाम्रो डेमो क्लासहरू हाम्रो फेसबुक पेजमा छ है, त्यहाँबाट हेर्नु होला। ल पेन्दिया पर्व कुन जातिमा प्रचलित छन् त साथीहरू? हामी सबैलाई थाहा छ, थारूमा। थारूमा। यसको सही एन्सर के हो त? थारू। थारू क is right answer. यो पनि गण्डकी प्रदेशमा सोधिसकेको क्वेसन हो। नेक्स्ट क्वेसनको बारेमा भन्नुपर्दा नेक्स्ट क्वेसन के छ? तलका कथनहरू, यहाँ कथन हुन्छ साथीहरू, तलका कथन अध्ययन गरी सही उत्तर दिनुहोस्। यहाँ चाहिँ यो क्वेसन प्रोपर, किनभने यो प्रिभियस इयरको क्वेसन चाहिँ हामी साथीहरूले भनेको आधारमा चाहिँ हामीले टिपोट गरेको थियौँ, त्यही अनुसार चाहिँ यहाँ राखिएको छ। हल्का चाहिँ तपाईँहरू आफै मिलाएर बुझ्नुहोला। तलको कथन अध्ययन गरी सही उत्तर दिनुहोस् भनेर सोधिएको थियो। नेपालमा 8000 माथि हिमाल 8वटा छन्, एउटा स्टेटमेन्ट। अर्को चाहिँ मनासलु हिमाल गोर्खा जिल्लामा पर्दछ, दुईवटा स्टेटमेन्ट। अप्सन ए एक मात्र सही, अप्सन बी दुई मात्र सही, अप्सन सी दुवै गलत, अप्सन डी दुवै सही। र यसको सही एन्सर के हो? गण्डकीको फर्स्ट पेपरको जोडिँदैन है। जे नियम नायब सुब्बा, सङ्घीय नायब सुब्बामा लागू भएको छ नि, सेम त्यही लागू भइसक्यो गण्डकी प्रदेशमा है, जोडिँदैन। फर्स्ट पेपरको मार्क्स, पासिङ मार्क्स त्यही 45 राखिसकेको छ, जुन चाहिँ क्यारी फरवर्ड हुँदैन, स्क्रिनिङ फेज मात्रै हो। र यसको सही एन्सर के हो त? दुवै सही, दुवै सही। किनभने नेपालमा 8000 माथिका हिमाल कतिवटा छन् त? 8वटा छन्, सही हो। मनासलु हिमाल गोर्खा जिल्लामा पर्दछ, यो पनि सही, दुवै सही है, दुवै सही। ल सिलेबस तपाईहरुलाई पेजमा हामी राखिसकेका छौँ, त्यहाँबाट पनि डाउनलोड गर्नुहोला। Syllabus first paper same Nayab Subba, it means 70 to 80% नायब सुब्बासँग म्याच गर्छ है, 70 to 80% नायब सुब्बासँग म्याच गर्छ। अरू जुन एक्स्ट्रा प्रदेश रिलेटेड कुराहरू हुन्छ नि त्यो तपाईहरुलाई सेपरेटली पढाइ हुन्छ, भन्नुभयो नि, त्यो तपाईहरुलाई सेपरेटली पढाइ हुन्छ। ल अब फर्दर एडमिसन रिलेटेड कुराहरू अरू अरू सर हामीसँग बिस्तारै जोइन हुँदै जानुहुनेछ। अब फर्दर एडमिसन रिलेटेड कुराहरू हाम्रो सरले तपाईँहरूलाई जानकारी गराउनुहुन्छ। भोलि फेरि म 5 बजे कुनै एउटा टपिक लिएर यही गण्डकी प्रदेशको विज्ञापनलाई ध्यानमा राख्दै ओरिएन्टेसन कक्षामा आउनेछु। आजलाई यति नै गरेँ साथीहरू, हस्त धन्यवाद।
धन्यवाद सरलाई। अब चाहिँ हाम्रो 6 बजेबाट नियमित क्लासहरू हुन्छन् साथीहरू है। स्क्रिनमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ र धेरैले सोधिरहनु भएको छ यो लेखामा कतिवटा भ्याकेन्सी छ, त्यसै गरी एक्जाम कहिले हो भनेर।
यसको चाहिँ माघको 5 गते एक्जाम छ। म तपाईँहरूलाई सबै इन्फर्मेसन दिन्छु गण्डकी प्रदेशको। र तपाईँहरू एडमिसन गर्न चाहनुहुन्छ भने हाम्रो पम्पाज एजुकेसनमा अब नियमित क्लासहरू हुन गइरहेका छन्। सबैजनालाई welcome छ है, welcome छ। र तपाईँहरू एडमिसन गरेर लिन चाहनुहुन्छ भने पनि it's okay. सबभन्दा पहिला फर्म भर्न चाहने साथीहरूले प्लिज ल भन्नुहोस् त ल, कतिजना साथीहरू फर्म भरेरै एक्जाम दिन चाहने साथीहरू कतिजना हुनुहुँदो रहेछ यो लाइभमा हेर्ने, त्यो भनिदिनुहोस्। अनि म तपाईँहरूलाई अन्य इन्फर्मेसनहरू दिन्छु। मेन म विज्ञापनको अझै जानकारी दिन्छु, त्यस पश्चात म तपाईँहरूलाई हाम्रो क्लासको बारेमा भन्छु। तपाईँ सरले पनि भनिसक्नु भएको छ, त्यो कुरा जानकारी गराएँ। र तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको छ आजको विज्ञापन। यो चाहिँ गोर्खापत्रमा प्रकाशित होइन कि वेबसाइटमै आएको हो। ल मी लेख्नुहोस् त, कतिजना साथीहरू फर्म भर्न चाहनुहुन्छ म हेर्छु। पहिला तपाईँहरू फर्म भर्न चाहने हुनुहुन्छ भने म त्यही अनुसारको इन्फर्मेसन दिन सक्छु, अन्य साथीहरू हुनुहुन्छ भने म त्यही अनुसारको इन्फर्मेसन दिन सक्छु। ल भन्नुहोस् ल, स्क्रिनमा मी लेख्नु होला। रिटर्नको क्लास लिँदा कति लाग्छ सर भन्नुभयो र त्यो पनि भन्छ है तपाईँहरूलाई इन्फर्मेसन सबै। यो फीको बारेमा पनि भन्छु। मी भनेर लेख्नुहोस् त कमेन्टमा। फेसबुक लाइभ भन्नुभएको साथीहरू खै कमेन्ट गर्नुभएको, कमेन्ट गर्नु होला साथीहरू, अनि म तपाईँहरूलाई फर्दर इन्फर्मेसन दिइ नै हाल्छु है। ल तपाईँहरूलाई यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ। अब अप्राविधिकको साथीहरू त कम नै हुनुहुन्छ सर, प्राविधिकको साथीहरू त कम नै हुनुहुन्छ होला। हाम्रो पेजमा धेरैजना साथीहरू यो उसकै हुनुहुन्छ। अप्राविधिक भनेको जुनसुकै पनि विषय लिएर +2 क्लियर गर्नुभएको छ भने तपाईँहरूले पाँचौँ तहको एक्जाम दिन पाउनुहुनेछ यो सङ्घ र प्रदेशको। र हिजो मात्र 11 गते मात्र यो गण्डकी प्रदेशले विशेष यो पाँचौँ तहको कोर्स अपडेट गरेको छ। र तपाईँहरूले जसरी सङ्घमा तपाईँहरूले फर्स्ट पेपरमा 45% ल्याएर पास हुने भनेर यो आगामी यो आर्थिक वर्षमा जति पनि विज्ञापन खुल्छ त्यसलाई लागू गरेको छ। यो गण्डकी प्रदेशले पनि सेम त्यही कुरालाई यहाँ मध्यनजर गर्दै फर्स्ट पेपरको भनेको यो प्रिलिमिनरी यो टेस्टलाई चाहिँ अब यो मूल परीक्षा भनेको सेकेन्ड र थर्ड पेपरलाई मूल मानेको छ। फर्स्ट पेपर भनेको जिकेआइक्यूलाई चाहिँ जस्ट एउटा इन्ट्रान्सको रूपमा मात्र मानेको छ। त्यही भएर फर्स्ट पेपरमा 45% एक्ज्याक्ट 100 मार्क्समा 45 मार्क्स एक्ज्याक्ट ल्याए पनि त्यही हो, 100मा 100 ल्याए पनि त्यही हो। त्यही भएर फर्स्ट पेपरमा चाहिँ पास हुने ढङ्गले र सेकेन्ड र थर्ड पेपरमा उत्कृष्ट ल्याउने तरिकाले तपाईँहरूले क्लास लिन सक्नुहुन्छ, तयारी गर्न सक्नुहुन्छ र एक्जाम दिन सक्नुहुन्छ। स्क्रिनमा देखाए अनुसार तपाईँहरूको माघको 5 गते 11 बजीदेखि एक्जाम छ फर्स्ट पेपरको र फर्स्ट पेपरको एक्जाम आए पश्चात सेकेन्ड चरणको द्वितीय चरणमा दोस्रो तेस्रो पत्रको एक्जाम हुन्छ, त्यो जानकारी भयो। र यसको फर्म भर्ने अन्तिम मिति कहिले रहेको छ? पुसको 2 गतेसम्म रहेको छ, 9 महिना 2 गते र डबल जस्तो 9 महिना 5 गते। र तपाईँहरूलाई एउटा के सुविधा मैले तपाईँहरूलाई भर्खर इन्ट्रोड्युस गराएँ, यदि तपाईँहरू हाम्रो पम्पाज एजुकेसनमा एडमिसन गर्नुहुन्छ र हाम्रो स्टुडेन्ट हुन चाहनुहुन्छ भने तपाईँहरूलाई हामीले निःशुल्क रूपमा अनलाइन फर्म पनि भरिदिन्छौँ। Free online form registration for our student. हाम्रोमा एडमिसन गर्नुभएको साथीहरूलाई एउटा के सुविधा पनि रहेको छ भने हामी तपाईँहरूलाई निःशुल्क रूपमा फर्म भरिदिन्छौँ। तपाईँहरू अनलाइन, विशेष गरी अनलाइन पढ्ने साथीहरू कहाँ कहाँदेखि हुनुहुन्छ, टाढा टाढा हुनुहुन्छ, आफैले भर्नलाई गाह्रो लाग्छ, मोबाइलमा अलिकति गाह्रै हुन्छ किनकि डकुमेन्टहरू त्यही अनुसारको साइज मिलाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले तपाईँहरूलाई सहजीकरण गर्न सक्छौँ। हेल्पलाइन नम्बर 9811332116 मा तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। र तपाईँहरूलाई फ्री स्ट्रक्चरको कुरा गर्छौँ। फ्री स्ट्रक्चरको कुरा गर्नुपर्दा हामीले तपाईँहरूलाई फर्स्ट पेपर, अल पेपर है, अल पेपरको लागि प्याकेजमा तपाईँहरूलाई 8000 भनिएको छ। र तपाईँहरूले फर्स्ट पेपरको क्लास लिन चाहनुहुन्छ भने तपाईँहरूले 3500मा गर्न सक्नुहुन्छ। र रिटर्नको भनेको सेकेन्ड र थर्ड पेपरको हो भने 5500 छ। यसरी तपाईँहरूलाई पर्न जान्छ। यसमा पनि तपाईँहरूलाई हामीले डिस्काउन्ट पनि दिन्छौँ। तपाईँहरूले फर्स्ट 50 जनामा पर्नुभयो भने तपाईँहरूलाई हामीले डिस्काउन्ट पनि दिन्छौँ, डिस्काउन्ट फर फर्स्ट 50 स्टुडेन्ट। र यसमा तपाईँहरूले यो तयारी गर्दै सँगसँगै तपाईँहरूले सङ्घको नायब सुब्बाको पनि तयारी गर्न सक्नुहुन्छ। अब यो तपाईँहरूले 75% चाहिँ कोर्स सेम छ। अब बढी भनेको चाहिँ खरदार सरी यो गण्डकी प्रदेशको पाँचौँ तहमा चाहिँ गण्डकी प्रदेशको ऐनहरू, नियमावलीहरू हैन के फरक छ त्यो हुन्छ र यो सामाजिक आर्थिकको पाटो पनि तपाईहरुलाई अलिकति बढी चाहिँ गण्डकीको सोध्ने हुन्छ। त्यो बाहेक अन्य कुराहरू चाहिँ लगभग सेम हुन्छ। त्यही भएर त्यही अनुसार तपाईहरु एक्जाम दिन जाँदाखेरि गण्डकीलाई मात्र फोकस गर्छु भनेर कहिले पनि नपढ्नु होला। मुख्यतया सङ्घको हेर्नु होला, नायब सुब्बाको यो सिलेबस, त्यसलाई नै आधार मानेर पढ्नुहोस् र गण्डकी प्रदेशको एक्जामको बेलामा गण्डकी प्रदेशको नै तपाईहरुले फोकस गरेर पढ्दा बेस्ट हुन्छ जस्तो लाग्छ। आफ्नो धारणा हो, तपाईहरुले त्यही अनुसार आफ्नै तरिकाले तयारी गर्न सक्नुहुन्छ। हाम्रोमा फी स्ट्रक्चरको कुरा तपाईहरुले जानिसक्नु भएको छ र तपाईहरुले एडमिसन गरेर हाम्रो पम्पाज एजुकेसनमा जोडिनु भयो भने तपाईहरुले फर्स्ट पेपरमा तपाईहरुलाई हामीले जीके को लागि दीपक सर आज आइसक्नु भएको छ हैन, हाम्रो मनोज शर्मा सर हुनुहुन्छ, मनोज सर, त्यसै गरी भीम सर हुनुहुन्छ, त्यसै गरी हाम्रो प्रमोद सर हुनुहुन्छ है। र सेकेन्ड पेपर आइक्यूको लागि हाम्रो ईश्वर सर हुनुहुन्छ, ईश्वर वान वान ईश्वर सरले चाहिँ हाम्रो आइक्यूको हेरिरहनु भएको छ। सेकेन्ड पेपरको लागि हाम्रो मानराज ओली सर हुनुहुन्छ, मानराज ओली सर, त्यसै गरी कमल भूषाल सर हुनुहुन्छ, एनपी भनेको नारायण प्रसाद खनाल सर हुनुहुन्छ है। त्यसै गरी महेश कोली सर हुनुहुन्छ है, महेश कोली सर हुनुहुन्छ। यसरी चाहिँ सेकेन्ड पेपरको टिमहरू हाम्रो अझै धेरै अझै बढ्दै जानुहुनेछ र तपाईहरुलाई सेक्सन वाइज हुन्छ है। अब सेकेन्ड पेपरको फर्स्ट सेक्सन एकजना सरले, थर्ड पेपरको सेकेन्ड खण्ड एकजनाले गरेर हामीले सेक्सन सेक्सन वाइज चाहिँ टिचरहरू फरक फरक हुनुहुन्छ र क्लासहरू रोटेसन वाइज हुन्छ। एक्जामको अघिल्लो दिनसम्म पढ्न पाउनुहुन्छ है त। ल, सेकेन्डको 2750 शुल्क होइन, तपाईहरुलाई मिलाउन सकिन्छ। सेकेन्ड भनेको यो चाहिँ सेकेन्ड र थर्डको है, सेकेन्ड मात्र होइन कि सेकेन्ड एन्ड थर्ड हो। यसमा पनि तपाईहरुले डिस्काउन्ट गरिदिन्छौँ। सबभन्दा सजिलो तपाईहरुले वाट्सएपमा यही नम्बरमा कन्ट्याक्ट गर्नुहोस् अनि बुझ्नुहोस् है। यो नम्बरमा कन्ट्याक्ट गरेर बुझ्नुहोस् अनि हामी तपाईहरुलाई अन्य इन्फर्मेसनहरू, थप इन्फर्मेसनहरू दिन सक्छौँ। ल, यति कुरा मैले तपाईहरुलाई भने। अब तपाईहरुलाई हामीले हाम्रो वेबसाइटमा पनि देखाउँछौँ र हाम्रो पेज पनि रहेको छ, फेसबुक पेजमा पनि अपडेट आइरहेको हुन्छ, फेसबुक पेजमा पनि रहिरहनु होला। त्यति कुरा जानकारी गराएँ। सेकेन्ड र थर्डको अलग अलग कति शुल्क सर भन्नुभयो, ए त्यही भएर सेकेन्ड र थर्डको हामीले त्यही अनुसारको डिभाइड गर्छौँ। सेकेन्ड र थर्डको लिनुभयो भने सेकेन्ड मात्र लिन चाहनुभयो भने साथीहरूले चाहिँ के गर्नु भने तपाईहरुलाई यसमा हल्का तपाईहरुलाई हामीले डिस्काउन्ट दिन सक्छौँ। सेकेन्ड र थर्ड पेपर चाहिँ लिनु भन्छु तपाईहरुलाई, किनभने सेकेन्ड र थर्ड पेपर 2 दिन लगातार हुनेछ, त्यही भएर तयारी चाहिँ त्यही अनुसार गर्नु पर्यो। मलाई थर्ड पेपरमा बेस्ट छु, सेकेन्ड मात्र चाहिएको छ भनेर नलिनु, किनकि तपाईहरुले यति शुल्क दिएर तपाईहरुलाई बढी आइडिया आउँछ भने दुइटै लिँदा फाइदा हुन्छ। त्यो हाम्रो तपाईहरुलाई सजेसन हो, किनभने तपाईहरुलाई 1-2 हजारको उसले तपाईहरुले त्यो सेक्सन नै तपाईहरुले ऊ हुन्छ। त्यही भएर दुइटै यदि फर्स्ट पेपर चाहिँ तपाईहरु कन्फिडेन्स हुनुहुन्छ भने it's okay, second र थर्ड पेपर लिँदा मात्र पनि बेस्ट हुन्छ। त्यही भएर सेकेन्ड मात्र लिन्छु, कसैले थर्ड पेपर मात्र लिन्छु त्यस्तो नगर्नुहोस्, किनभने शुल्क पनि बढी लाग्छ र तपाईहरुले फोकस पनि एउटालाई मात्र गरेर हुँदै हुँदैन, किनकि मार्क्स गर्ने नै दुइटैको हो होइन। त्यही भएर त्यो हुन्छ, हाम्रो त्यो सजेसन छ, त्यसलाई पनि तपाईहरुले बुझेर त्यही अनुसार तयारी गर्नुहोला साथीहरू। त्यति कुरा मैले तपाईहरुलाई जानकारी गराएँ है। र अन्य केही छ भने सोध्नु होला। हाम्रो यहाँ लाइसेन्सको कहिले हुन्छ भन्नुभएको छ, लाइसेन्सको क्लास कति बजे, लाइसेन्सको हाम्रो टिचर लाइसेन्सको अन्तिम क्लासहरू भइरहेका छन्। त्यो चाहिँ हाम्रो इभिनिङ 8 to 10 PM भन्छ है। 8 to 10 PM चाहिँ हामीले गराइरहेका छौँ लाइसेन्सको चाहिँ। सेकेन्ड र थर्ड पेपरको एक्जाम टेस्ट कहिलेदेखि हुन्छ? यसको 2 महिनापछि हुन्छ। तपाईँहरूलाई यहाँ स्क्रिनमा देखाइदिन्छु। हामीलाई अहिले डेट थाहा हुँदैन, हामीले भनेर मात्र केही हुनेवाला छैन होइन, किनभने यहाँ के भनेको छ, प्रथम चरण भनेको फर्स्ट पेपरको चाहिँ रिजल्ट आएपछि तपाईँहरूलाई सेकेन्ड पेपर र थर्ड पेपरको यो डेट फिक्स हुन्छ भनेको छ। त्यही भएर यो चाहिँ तपाईँहरूलाई मिनिमम पनि 2 महिना, 1.5 देखि 2 महिना चाहिँ लाग्छ। यदि यो माघमा भयो, माघको यो चाहिँ पर्खिनुहोस् है सर, यो माघको 26 गते रहेछ है, माघको 5 गते मैले भने अघि, माघको 26 गते छ। माघको 26 भनेपछि मास, माघ, फागुन, चैत, वैशाखतिर चाहिँ हाम्रो सेकेन्ड र थर्ड पेपरको हुन्छ भन्ने हाम्रो मूल्याङ्कन हो, हाम्रो मान्यता हो। अब हेरौँ यसको चाहिँ हुन्छ। जे होस् 2 महिना चाहिँ बढी लाग्छ। त्यही भएर अहिले एडमिसन गर्नुभयो भने मात्र यो 5500 पेमेन्ट गर्नुभयो भने सेकेन्ड र थर्डको मजाले लिन पाउनुहुन्छ। र मेन हाम्रो फेसिलिटिजको कुरा गर्छु तपाईँहरूलाई। हामीले तपाईँहरूलाई विकली हामीले मोडल टेस्ट लिन्छौँ है, विकली हामीले फिडब्याक दिन्छौँ है मोडल टेस्टको होइन, डेली हामीले। अनि क्लासेसहरू रिटर्नको चाहिँ हाम्रो क्वेसन एन्सर वाइज हुन्छ है। तपाईँहरूलाई टपिक वाइज भन्दा पनि क्वेसन एन्सर कसरी फर्मेट सोधिन्छ त्यही अनुसारको हामीले तपाईँहरूलाई गराउँछौँ। अनलाइन एक्जाम हुँदैन र भन्नुभयो, हुन्छ हुन्छ, अनलाइन एक्जाम पनि हुन्छ, अनलाइन एक्जाम हुन्छ, त्यसको पनि फिडब्याक हुन्छ। र अनलाइन एक्जामको पनि प्याकेज हामीले बनाउँदैछौँ, तपाईँहरूले छुट्टै एउटा प्याकेज पनि लिन सक्नुहुन्छ। त्यसमा तपाईँहरूलाई रिटर्नको एक्जाम दिनुहुन्छ अनि स्क्यान गरेर तपाईँहरूले हामीलाई पठाउनु हुनेछ है, त्यो पनि हामीले गराउँछौँ। र तपाईँहरूले सोध्नुहोस् न, यो नम्बरमा कन्ट्याक्ट गरेर सोध्नु होला। अब यो फर्म भर्न खोल्ने क्रम जारी हुनेछ। तपाईँहरूले अब यो कोशी प्रदेशको पनि खुल्छ, अर्को मधेस प्रदेश, एउटा कुरो प्रदेश छ, दुईवटा प्रदेशको चाहिँ खुल्नेवाला छ साथीहरू। त्यो कुरा पनि तपाईँहरूलाई जानकारी गराएँ। त्यही भएर राम्रोसँग पढ्नुहोस्। भ्याकेन्सी त अब खोल्ने सिजनै हो यो त है, भ्याकेन्सी खुल्ने सिजन हो है, रेगुलर रूपमा तयारी गर्नुहोला। र स्क्रिनमा देख्न सक्नुहुन्छ अब कोशी प्रदेशको मङ्सिर 24 गते, यहाँ एउटा मिस्टेक भएको छ, यो बागमती प्रदेशको सरी गण्डकी प्रदेशको आज बुधबार हुनु पनि यहाँ सोमबार भएको छ, अन्य चाहिँ मिलाएको छ है। यो कोशी प्रदेशको अब अन्तिम सोमबार भनेको मङ्सिर 24 गते परेको छ र मधेस प्रदेशको अन्तिम बिहिबार भनेको 27 गते परेको छ। र बागमती प्रदेशले पनि यही महिना खुलाउँछ, जस्ट केही बागमती प्रदेशको लोकसेवाको केही प्रब्लम समस्या आएर मात्र त्यस्तो भएको हो, अन्यथा अब फेरि खुलाउँछ है, त्यो खुल्दैन भन्ने होइन, फेरि केही समयलाई स्थगित गरेको हो, फेरि नोटिस आउँछ। अब कहिले आउँछ त्यो झ्याप्पै आउँछ, थाहा हुँदैन है। फिजिकल क्लासको फी 1500 होइन होइन होइन, अनलाइनको लागि हो 1500। र अब फिजिकलको लागि सोध्नु भएको हो भने फिजिकल हाम्रो पनि हुन्छ बागबजारमा, बागबजार काठमाडौँमा भइरहेको छ। बागबजार काठमाडौँमा तपाईँहरू के गर्न सक्नुहुन्छ, 2 दिनको लागि डेमो क्लास लिन सक्नुहुन्छ। हाम्रो यो ओरिएन्टेसन क्लास मर्निङमा 7 PM onwards भइरहेको छ, 6:30बाटै हुन्छ, अब त 6:30 PM onwards नै हुन्छ साथीहरू। 6:30 बजेदेखि नै बिहान काठमाडौँ बागबजारमा आउन सक्नुहुन्छ। यो नम्बरमा कन्ट्याक्ट गरेर आउनुहोला, 9811332116मा पनि सेभ गरेर चाहिँ राखिहाल्नुहोस् है तपाईँहरू। गण्डकीको खुलेको छ सा भन्नुभएको छ, हो गण्डकीको खुलिरहेको छ, आज खोल्यो है, भ्याकेन्सी खुल्यो। अब बागमतीको चाहिँ केही समयपछि फेरि खुलाउँछ है। यो हिजो अस्ति खुलाउने कुरा थियो, तर विशेष यो नोटिस निकालेर गोरखापत्रमै छापिएको छ। बागमती प्रदेश गण्डकी प्रदेशको चाहिँ सरी बागमती प्रदेशको चाहिँ केही समयपछि खुलाउँछ है। ल बुझ्नुभयो। अब अन्य केही छ भने सोध्नु होला, नत्र चाहिँ अब हाम्रो 6 बजेदेखि फेरि क्लास हुन्छ, क्लासमा चाहिँ जोडिनु होला है। त्यो कुरा जानकारी गराउँदै हामी अहिलेलाई अफ हुन्छौँ है। केही छ भने सोध्नुहोस्, नत्र हामी अफ हुन्छौँ। र भोलि पनि हाम्रो नेक्स्ट कुरा हुन्छ। र शिक्षक सेवा आयोगको पनि हाम्रोमा क्लासहरू भइरहेको छ, लोकसेवा आयोगको सङ्घको भइरहेको छ है, सङ्घमा पनि तपाईँहरू जोडिन सक्नुहुन्छ है त। ल यति कुरा भन्दै हामी आजलाई बिदा हुन्छौँ। तपाईँहरूले हाम्रो डेमो क्लास हेर्नुहोला, हाम्रो लाइभ सेसन हेर्नुहोला, अनि हाम्रो सेवा सुविधा मन पर्यो भने एडमिसन गरेर रेगुलर रूपमा क्लास लिन सक्नुहुन्छ है। र यति कुरा मैले भने, तपाईँहरूको अन्य केही छ भने कमेन्ट गर्नुहोस्। कमेन्ट गर्नुभयो भने हामीले पनि तपाईँहरूको केही नजानेको कुरालाई हामीले क्लियर गर्न सक्छौँ, थाहा पाएअनुसार हामीले क्लियर गरिदिन्छौँ, नत्र हामीले यताउता खोजेर भए पनि तपाईँहरूको एन्सर चाहिँ दिन्छौँ। सोधिरहनु भएको छ। अब यो कति साथीहरू त फर्स्ट टाइम हुनुहुन्छ जस्तो लाग्यो, हामीलाई फोन गरेर सोधिरहनु भएको छ है, यो स्थानीय तह के हो, प्रदेश के हो भनेर सोध्नु भएको छ। अब अहिले स्थानीय तहको यो पदपूर्ति पनि पुरै प्रदेशलाई नै जिम्मा दिएको छ र स्थानीय तहले आफै गर्न पाउँदैन, प्रदेशको मातहतमा रहेर यो कतिवटा खाली रहेको छ त्यही अनुसारको स्थानीय तहको जुनसुकै पनि शाखाहरूमा यो प्रशासन शाखा, विशेष गरी प्रशासन शाखामा यो गण्डकी प्रदेशभरि 17वटा कोटा रहेको रहेछ। त्यो 17वटा कोटामध्ये तपाईँहरूले फर्म भर्दाखेरि त्यहाँ चुज गर्नु पर्दैन है, पछि तपाईँहरूले नाम निकालेपछि तपाईँहरूले सेलेक्ट गरेर जाने हो है। र लेखाको लागि फेरि 6वटा रहेछ, हेर्नुहोस् त, र त्यसै गरी आलेपको लागि चाहिँ सहायकको लागि चाहिँ 5 जना रहेछ र सहायक प्रशासनको लागि 17वटा। अब त्यहाँ गण्डकी प्रदेशमा कतिवटा पालिकाहरू छन्, त्यो पालिकाहरूको यो आवश्यकता अनुसार चाहिँ यो पदपूर्ति क्लियर हुन्छ। र प्रदेशको कार्यालयहरूमा चाहिँ 5वटा खाली रहेको छ, त्यसैमा हुन्छ है। कहिलेदेखि हो सर भन्नुभयो, आजैदेखि हो। आजै 6 बजे जोडिन चाहनुहुन्छ भने भर्खरै योमा जोइन गर्नुहोस्। आज फर्स्ट पेपरको क्लास सुरु हुँदैछ। यो नम्बरमा कन्ट्याक्ट गरेर मलाई डेमो क्लास हेर्न मन छ, डेमो क्लास प्लिज भनेर वाट्सएप गर्नुहोस्, अनि हामीले आइडी पासवर्ड तपाईँहरूलाई पठाइदिन सक्छौँ है। गण्डकी प्रदेश विशेष भइरहेको छ, त्यसमा जोडिन सक्नुहुन्छ। र धेरैजनाले सोधि पनि के राख्नु भएको छ भने खुल्लाको लागि छुट्टै फर्म भर्नुपर्ने अनि महिलाको लागि छुट्टै फर्म भर्नुपर्ने हो भन्ने भनेको त्यस्तो केही होइन। यो चाहिँ जस्ट एउटा पद हो, सरी पद होइन कि यो आरक्षण समूह हो। तपाईँहरूले यसमा कोटा हो भनौँ, सिम्पल भाषामा महिलामा यति नियुक्ति हुनैपर्छ। टोटल विज्ञापन मध्ये टोटल विज्ञापन यो अप्राविधिकको 61 जना खोलेको छ साथीहरू। यो तथ्याङ्क सहायक र महिला विकास निरीक्षक समेत गरेर 61वटा खोलेको छ। त्यो मध्ये चाहिँ महिलाहरू यति हुनै पर्यो, 5 6 7 8 9 जना चाहिँ महिला हुनै पर्यो भनेर यहाँ क्लियरली लेखेको छ। यसमा चाहिँ तपाईँहरूले एक्स्ट्रा पेमेन्ट गर्नुपर्ने हुन्छ, दस्तुर तिर्नुपर्ने हुन्छ र फर्म भर्दाखेरि यो भर्नु भए मात्र हुन्छ, यसको एक्स्ट्रा केही एक्जाम दिनु पर्दैन, केही गर्नु पर्दैन है। त्यो कुरा भयो। र खुल्लाको 700 रुपियाँ छ र समूह यो थप समूहहरूको चाहिँ आरक्षणहरूको चाहिँ महिला, दलित, अरू के के छ है, आदिवासी जनजाति, खस, यो अपाङ्गहरूको चाहिँ तपाईँहरूलाई 200 200 थप हुँदै जानुपर्ने छ। त्यो कुरा जानकारी गराएँ। तपाईँहरूले डाइरेक्ट अनलाइन पनि पेमेन्ट गर्न सक्नुहुन्छ, प्रिन्ट गरेर यो जुनसुकै पनि यो तोकेको ब्याङ्कहरूमा तपाईँले एडमिसन गराउन सक्नुहुन्छ है। र स्क्रिनमा तपाईँले देख्न सक्नुहुन्छ +2 क्लियर भएको हुनु पर्यो, क्यारेक्टर सर्टिफिकेट, ट्रान्सक्रिप्ट अनिवार्य चाहियो, नागरिकता चाहियो, फोटो चाहियो भने तपाईँहरूले सिग्नेचर पनि राखेर तपाईँहरूले आफैले पनि फर्म भर्न सक्नुहुन्छ। यहाँ वेबसाइट चाहिँ online.gandakippsc.gov.np हो, ppsc.gandaki.gov.np रहेछ। यसमा गएर तपाईँहरूले फर्म भर्न सक्नुहुन्छ है त। ल, तपाईँहरूलाई हामीले केही सहायता गर्न सक्छौँ, एडमिसन गर्नुभयो भने हामीले तपाईँहरूलाई त्यही अनुसार फर्म पनि भरिदिनेछौँ है। स्क्यान गरेर तपाईँहरूले पठाउनु भयो भने हामीले त्यो पनि भर्ने सुविधा दिएको छौँ। यो नम्बरमा चाहिँ कन्ट्याक्ट गर्नु होला। अब चाहिँ हाम्रो 6 बजे क्लास सुरु हुन लागिरहेको छ, त्यसमा चाहिँ जोडिनु होला भन्दै हामी आजलाई बिदा हुन्छौँ। अन्य केही जानकारी लिन मन छ भने हाम्रो पेज चाहिँ अपडेट रहिरहनु होला भन्दै आजलाई हामी बिदा हुन्छौँ। सबैजनालाई धन्यवाद, शुभरात्रि। र अब चाहिँ 6 बजीदेखि क्लास हुँदैछ है, 6 बजीदेखि क्लास हुँदैछ। तपाईँहरूलाई जुनसुकै पनि क्लास हेर्न मन छ भने यो नम्बरमा कन्ट्याक्ट गरेर डेमो क्लास प्लिज भनेर वाट्सएप नम्बर यतिमा म्यासेज गरिहाल्नुहोस्, फोन गरिहाल्नुहोस् है त। तपाईँहरूले डेमो क्लास के के को डेमो क्लास हेर्न पाउनुहुन्छ है, लोकसेवा आयोगको चौथो र पाँचौँ तहको हेर्न पाउनुहुन्छ, शिक्षक सेवा आयोगको हेर्न पाउनुहुन्छ, लाइसेन्स शिक्षक लाइसेन्सको हेर्न पाउनुहुन्छ। तपाईँहरू असै इन्सपेक्टर क्याडेटको हुनुहुन्छ, छुट्टा छुट्टै क्लासहरू, commando class, exam oriented class, regular class भइरहेको छ, त्यसमा पनि जोडिन सक्नुहुन्छ है। र एनइएको पनि तयारी गर्न चाहनुहुन्छ भने एनइएको फर्म खुल्दैछ, त्यसको तयारी कक्षा 14 मङ्सिरबाट हुँदैछ, त्यसमा पनि तपाईँहरूलाई जानकारी गराएँ। अहिले हामी बिदा हुन्छौँ, सबैजनालाई धन्यवाद। तपाईँहरूले म्यासेज गर्नुभयो भने हामी जतिखेरसम्म पनि बस्न सक्छौँ, तर तपाईँहरूले कमेन्ट गर्नु भएन भने तपाईँहरूको क्वेसन पुग्यो भन्ने बुझ्छौँ अनि हामी अफ हुन्छौँ है। तपाईँहरूले कमेन्ट चाहिँ गर्नुभयो भने हामीले क्लियरली भनिदिन्छौँ, अब बुझ्नु भएन भने कमेन्ट गर्नु फेरि भनिदिन्छौँ है त। ल, यति कुरा भने अब तपाईँहरूले कन्फ्युज लागेको कुरा चाहिँ सोधिहाल्नु होला है, कन्फ्युजनमा चाहिँ नबस्नु होला होइन। फेरि केही कुरा मैले मात्र नजानेको भनेर त सोध्दै नसोध्ने नि होइन है, कहिलेकाहीँ सिम्पल कुराहरू पनि नजाने हुनसक्छ, कन्फ्युजन भएको हुनसक्छ, त्यो कुरामा चाहिँ क्लियरिटी हुनुपर्छ। जानेको मान्छेलाई, जानेको बुझेको मान्छेलाई सोध्नु चाहिँ पर्छ, त्यही भएर सोध्नु होला, केही छ भने कमेन्ट गर्नु होला है। ल, अहिले हामी अफ हुन्छ, अब 6 बज्न लागेको छ, 6 बजेको क्लासमा जोडिन चाहनुहुन्छ भने मैले फेरि पनि दोहोऱ्याएर भने वाट्सएप नम्बर छ, म्यासेज गर्नुहोस्, डेमो क्लास भन्नुहोस्, हामी दिन सक्छौँ। ल, सबैजनालाई धन्यवाद, अन्तिमसम्म हेरिदिनु भयो। अब हाम्रो 6 to 10 चाहिँ रेगुलर क्लास चाहिँ हुन्छ, अनलाइन क्लास हाम्रो टोटल 15-20वटा क्लासेसहरू रेगुलर 4 घन्टाको दरमा चार चारवटा कन्टिन्यू अरू अरू क्लासहरू हुन गइरहेको छ, त्यसमा जोडिन सक्नुहुन्छ भन्दै अहिले हामी बिदा हुन्छौँ। अब केही समयपछिको अन्य लाइभहरूमा भेट्नेछौँ।